दिदीको बलात्कारीलाई भाइले गरे हत्या। हो, सही सुन्दै हुनुहुन्छ, 9 वर्षपछि भाइले दिदीको बलात्कारीलाई हत्या गरेको छन्। यो भिडियो अहिले सामाजिक सञ्जालभरि यत्र तत्र सर्वत्र भाइरल भइरहेको छ। हो, आज के कारणले, कसरी र किन, के भएर, कहिले यस्तो भएको थियो, आज पुरा जान्नको लागि एकैछिन पर्खेर यो भिडियो हेरिदिनु होला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिन्दास भ्लगमा। म तपाईहरुकै आफ्नो मान्छे बिन्दास जय होली। आजभन्दा 9 वर्ष अगाडि दिदीको बलात्कार भएको थियो। दिदीको बलात्कारपछि बाबाले फेरि सहनै नसकेर र बाबा पनि मृत्युको मुखसम्म पुग्नु भएको थियो। यो घटना त्यही बालक 9 वर्ष अगाडि 9 वर्षको हुनुहुन्थ्यो। हो, त्यही बालकको दिमागमा घुमिरहेको रहेछ, मेरी दिदीको र बाबाको हत्यारालाई चाहिँ कसरी के गरेर मैले चाहिँ बदला लिउँ भन्ने सायद एउटा इगो मनमा बसिरहेको रहेछ। हो, आज त्यही इगोले गर्दा त्यही बलात्कारीको ज्यान गयो, हत्या गरे र अहिले चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् र सबैले प्रतिक्रिया भने एकदम राम्रो दिइरहेका छन्। धेरै राम्रो गर्नुभयो, यस्तालाई यस्तै सजाय दिनुपर्छ, सायद यस्तै गरी हत्या या मृत्युदण्डको सजाय भइदिएको भए चाहिँ बलात्कारी कम हुन्थे भन्ने टाइपको प्रतिक्रियाहरू हामीले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न सक्छौँ। तर एउटा योभन्दा 9 वर्ष अगाडिको घटना आज आएर 9 वर्ष पछाडि किन घट्यो त? कानुन अनुसार कारबाही हुनुपर्ने कति समयसम्म तोकिन्छ, कति समय र के के प्रक्रिया हुन्छ, तर त्यो कानुन अनुसारको कारबाही नभोगेर त्योभन्दा कानुन अनुसारको कारबाही भोग्नुभन्दा पहिले नै जेलबाट छुटेर बाहिर खुल्लम खुल्ला घुमिरहेको भन्ने समाचार माध्यमहरूमा आएको छ। पुरा कानुन अनुसारको कारबाही नभइसकेपछि भाइले नै हत्या गरेको भन्ने आरोप आएको छ। तर भाइ एकदमै खुसीका साथ प्रहरीकोमा गएछन् कि मेरो बाबाको, मेरो दिदीको बलात्कारी र मेरो बाउको हत्यारालाई चाहिँ मैले मारे, मैले काटे, मैले छिया छिया पारे, मैले झिया झिया पारे भन्दै प्रहरीकोमा हाँसी खुसी गएका छन् र उनी एकदमै खुसी छन् कि उनलाई यो कुरामा खुसी छ कि मैले मेरो दिदीको बलात्कार र मेरो बाबाको हत्याको बदला ल्याएँ भनेर चाहिँ उनी त्यसमा खुसी छन्। अब उनीले सजाय त भोग्नै पर्छ, ज्यान माराको मुद्दा त लाग्छ उनीमा, उनीले सजाय त भोग्नै पर्छ, तर सजाय भोगे पनि उनीमा भएको पीडा अनि उनीकोमा जलेको त्यो ज्वलन्द आगो चाहिँ आज सेलाएको छ र स्वर्गमा पनि अब चाहिँ मेरो बाबाको र मेरो दिदीको चाहिँ बास हुन्छ भन्ने चाहिँ यी युवकले सोच राखेका रहेछन्। र उनको सोच सायद पहिलेदेखि नै थियो कि या अहिले चाहिँ हत्याराले, जो अपराधीले अपराधको पुरै सजाय नभोगेर बाहिर निक्लेको कारण होइन, यसलाई चाहिँ म अब सजाय दिन्छु भन्दा पनि यसलाई सजाय सरकारले कानुनले दिन नसके पनि यसलाई चाहिँ म अब मृत्युदण्डमा आफ्नै हातले दिन्छु भन्ने सोचेर हो या इगो पहिले नै थियो, यो विषयमा भने खुलेको छैन भने यो घटना नेपालको नभई हाम्रै छिमेकी मुलुक भारतको पन्जाबबाट आएको घटना हो र अहिले पन्जाबमा चाहिँ यो एकदम तहल्का मचिरहेको छ, इन्डियामा पनि तहल्का मचिरहेको छ। इन्डियामा मात्रै नभई देश तथा विदेशमा चाहिँ यो घटनाले अहिले एकदम उग्र रूप ल्याएको छ र एकदमै प्रशंसा गरिरहेका छन् सबैले भने सामाजिक सञ्जाल तत्ताइरहेको छ। अनि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो पुरा हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन अनि भिडियो मन पर्यो भने सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।